फोरमको सार्वजनिकी कार्यक्रम पनि छ, दुईटै कार्यक्रम। पुसको यो बिहानीमा, यो जाडोमा यति धेरै वास सेक्टरमा कार्यरत विभिन्न गैर सरकारी संस्था, सरकारी निकाय र अरू सरोकारवाला निकायहरूसँग हामी एकजुट भएर यहाँनिर केही छलफल गर्नका लागि भेला भएका छौँ। गर्दछु। खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रमा कलम चलाउँदै आएका पत्रकारहरूको एउटा समूह भर्खरै मात्र जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ र त्यसको आज सार्वजनिकीकरण कार्यक्रम पनि हो। यो अवसरमा धेरै
तथा पूर्ण सरसफाइयुक्त मुलुक घोषित गर्ने लक्ष्यमा अघि बढिरहेको छ। आधारभूत सरसफाई अन्तर्गत हालसम्म 61वटा जिल्ला खुला दिशामुक्त भइसकेका छन् भने बाँकी 16 जिल्ला पनि खुला दिशामुक्त घोषणा हुने अन्तिम तयारीमा पुगेको छ। त्यसै गरी 87% मानिसहरूमा आधारभूत खानेपानीको सुविधा पुगेको छ भने 13% जनसङ्ख्यामा मात्र स्वच्छ खानेपानीको व्यवस्था भएको तथ्याङ्कहरूले बताएको छ। सरकारको लक्ष्य पुरा गर्नलाई सहयोगी भूमिका निर्वाह गर्दै खानेपानी तथा सरसफाइ चेतनाको अभावले ग्रस्त बस्तीहरूमा सञ्चार माध्यमको तर्फबाट बहस पैरवी गर्नुपर्ने आवश्यकतालाई महसुस गर्दै खानेपानी तथा सरसफाइ क्षेत्रमा कलम चलाउने सञ्चारकर्मीहरूले गर्दै आएका थिए। यद्यपि यसलाई पूर्ण प्राथमिकताका साथ संस्थागत गर्न भने सकिएको अवस्था थिएन। यस क्षेत्रमा फेडरेसनले गर्यो, अझ भनौँ फेडरेसनका अध्यक्ष राजेन्द्र राईको भूमिका महत्त्वपूर्ण रह्यो। उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। संस्था गठन तथा दर्ता प्रक्रियामा केही उतार चढावहरू भने देखा परेका हुन्। यद्यपि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्थागत उद्देश्य प्राप्तिका लागि क्रियाशील संस्थाका पदाधिकारीहरूको भूमिकाले संस्थालाई विधिवत रूपमा दर्ता गर्न सफल भयो। यस क्रममा प्रत्यक्ष या परोक्ष रूपमा सहयोग गर्ने सबैको भूमिका सराहनीय छ। अब यस संस्थाको संक्षिप्त चिनारी। खानेपानी र सरसफाइको क्षेत्रमा अनुभूत हुनुपर्ने परिवर्तन र त्यसका लागि नागरिक समाज, गैर सरकारी संस्था, राज्यको विधागत मन्त्रालय र अन्य निकाय तथा पानीसँग सम्बन्धित विषयवस्तुहरूमा सञ्चार माध्यमबाट वकालत गर्ने विधागत सञ्चारकर्मीलाई एकीकृत गर्दै देशभर सङ्घीय समग्र भूगोलमा स्वच्छ खानेपानी र व्यवस्थित सरसफाइका लागि कलम चलाउने अभियानलाई सङ्गठित रूपमा रूप दिँदै सकारात्मक बाटोमा साझेदारी र नागरिकलाई सेवा सुविधा दिलाउन खबरदारी गर्ने उद्देश्यका साथ वास मिडिया फोरम नेपाल, नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विक्रम सम्वत 2075 साल मङ्सिर 25 गते विधिवत रूपमा दर्ता भएको हो। सहयोगी भूमिका निर्वाह गर्नेछ। स्वच्छ खानेपानी र सरसफाइका लागि चलिरहेको अभियान, योजना, परियोजनाबारे पारदर्शी ढङ्गबाट नागरिकलाई सुसूचित गर्ने जनस्तरमा सचेतनामूलक कार्यक्रमहरू गर्नेछ। सम्बन्धित विषयका सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिका लागि विविध कार्यक्रमहरू गरिनेछ। प्राकृतिक प्रकोप तथा विपदग्रस्त क्षेत्रमा खानेपानी तथा सरसफाइ सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्थानीय तहमा खानेपानी र सरसफाइका विषयमा भइरहेका गतिविधिहरूलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गरिनेछ।
20मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसै गरी प्रत्येक नागरिकलाई स्वच्छ र सफा स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर धारा 30मा उल्लेख भएको छ। त्यसै गरी विभिन्न अनुसूचीहरू सङ्घीय तहमा के कस्ता खानेपानी र सरसफाइसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन हुनेछन् भनेर अनुसूची 5मा व्याख्या गरिएको छ। यसै गरी प्रदेश तहमा के कस्ता खानेपानी तथा सरसफाइका कार्यक्रमहरू सञ्चालन हुन्छन् भनेर अनुसूची 6मा व्याख्या गरिएको छ र यसै गरी स्थानीय तहमा हुने कार्यक्रमहरूको बारेमा अनुसूची 8मा रहेका छन्। यति मात्र नभएर सङ्घ र प्रदेशका साझा अधिकार सूचीहरू अनुसूची 7मा व्यवस्था गरिएको छ खानेपानी र सरसफाइलाई। यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहमा साझा अधिकारको सूचीमा अनुसूची 8मा खानेपानी, जल उपयोग र वातावरण विषय समेटिएको छ। अलिकति संविधान बनाउँदाखेरि खानेपानी क्षेत्रलाई सङ्घीय स्तरमा डिटेलमा कसरी लाने भनेर संविधानमा स्पष्ट व्यवस्था नभए पनि पछि त्यसको विस्तृतीकरणमा, कार्य विस्तृतीकरणमा डिटेलमा खानेपानी र सरसफाइ सम्बन्धी व्यवस्था राखिएको छ। जस्तै खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी नीति, मापदण्ड, गुणस्तर र नियमन, यसै गरी प्रशोधन सहितका बृहत ढल व्यवस्थापन आयोजनाहरूको पहिचान, अध्ययन, निर्माण, सञ्चालन र नियमन, यी कुराहरूलाई सङ्घीय स्तरबाट सञ्चालन गरिनेछ भनेर संविधानको कार्य विस्तृतीकरणमा स्पष्ट पारिएको छ। यसपछि नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 अनुसार खानेपानी मन्त्रालयको गठनपछि कार्यक्षेत्र तोकिएको छ। खानेपानी र सरसफाइ सम्बन्धी नीति, कानुन र मापदण्डहरू तयार गर्ने, यसै गरी राष्ट्रिय स्तरका ठुला खानेपानी आयोजनाहरू र अन्तर प्रदेशका खानेपानी आयोजनाहरू सञ्चालन गर्ने, राष्ट्रिय स्तरका प्रशोधन सहितका बृहत ढल र अन्तर प्रदेशका ढल प्रशोधन सहितका आयोजनाहरूको पहिचान, निर्माण र नियमन गर्ने, यसै गरी मन्त्रालय खानेपानी र स्वच्छता विषयसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, सम्पर्क र समन्वय गर्ने कार्यहरूलाई नेपाल सरकारले खानेपानी मन्त्रालयलाई एउटा लिड एजेन्सीको रूपमा तोकिएको छ र योसँग सम्बन्धित विभिन्न सार्वजनिक संस्थानहरू, प्राधिकरणहरू, कम्पनीहरू आदिको सञ्चालन र नियमन गर्ने र योसँग सम्बन्धित सेवा समूह र उपसमूहहरूलाई परिचालन गर्ने गरी नेपाल सरकारले जिम्मेवारी तोक्दछ।
दिगो विकास लक्ष्यका चुनौती, अवसर र सम्भावना र अब हामीले के गर्नुपर्छ लगायत विषयमा पनि प्रस्तुतिकरण गर्नुभयो। अब दुईटै प्रस्तुतिकरणहरूपछि म यो फ्लोर ओपन गर्छु र यसमा यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा पश्चात जवाफको अपेक्षा पनि गरिएला, त्यसमा जवाफ दिनुपर्ने भएदेखि सम्बन्धित व्यक्तिबाट हामी यो छलफल पछाडि, यो डिस्कसन पछाडि फेरि त्यसमा पनि जानेछौँ।
मैले खुला दिशा मुक्त शब्द कहीँ पनि त्यो प्रस्तुतिमा आएन, उद्देश्यमा यताउता कहीँ पनि देखिनँ, तर कहाँ कहाँ हो के हो के हो भयो जस्तो लाग्यो। त्यसैले यो मैले राखिहालेँ। प्लिज खुला दिशा मुक्त यहाँहरूले धेरै गर्नुभएको छ, त्यो धेरै गरेको कुरालाई चाहिँ आफैले गरेको कुरा आफैले बिर्सियो भने कहाँ पुग्छ फेरि खुला दिशा मुक्त। यति मात्र मेरो तर्क हो। दोस्रो कुरो मलाई असाध्यै मन परेको कुरो चाहिँ यो खानेपानी सरसफाइ, खानेपानी सरसफाइ भन्छ, तर अर्को साह्रै महत्त्वपूर्ण कुरो स्वच्छता, हाइजिनको कुरो। अहिले ह्यान्ड वासिङ र मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट यो दुईवटा इस्यु अहिले सनसनीपूर्ण कुरा हो नेपालमा। हामीले केन्द्रदेखि सानो गाउँसम्म पनि यो सन्देश पुर्यायौँ र यसमा यहाँहरूले पनि धेरै गर्नुभएको छ, तर स्वच्छता शब्द कहाँ गएछ त्यो पनि एउटा नराखी नहुने हो। खानेपानी, सरसफाइ र स्वच्छता यो तिनवटा सँगै जानु पर्यो, जसले गर्दाखेरि हाम्रो भोलिको दिनमा स्वच्छतामा अहिले मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टलाई र साथसाथै साबुन पानीले हात धुने कुरा, ह्यान्ड वासिङको कुरा बुलन्द रूपमा आउनुपर्ने कुरा चाहिँ निश्चय नै वास फोरमले गरिरहेछ, गर्न सक्छ, हुन्छ नै। अब तेस्रो तर अति महत्त्वपूर्ण सानो कुरा आर्थिक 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 कुरा भन्छु, तर आर्थिकको कुरा धेरै कुरा लेख्नु भएको छ, तर म भन्छु किन अरूको भर पर्ने, आफै किन नगर्ने?
त्यसकारण तपाईँहरूले यो वास फोरमले पनि फन्ड जेनेरेसन गर्ने एक्टिभिटिज आफै किन नगर्ने? त्यो शब्द चारवटा लेख्नु भएको छ तपाईँ, दातृ संस्थाबाट, दानबाट, चन्दाबाट, तर आफै जेनेरेट गर्ने कहाँबाट? त्यो कुरो चाहिँ सोच्नु होला। त्यसले गर्दाखेरि यो वास मिडिया फोरम चाहिँ निरन्तर रहनेछ, एसडिजीसँग पुऱ्याउनेछ र यसले सफल बनाउनेछ। प्लिज प्लिज आफैले गर्न सक्ने कुरालाई चाहिँ थपिदिनु हुन विनम्र अनुरोध छ। हस्।
वास मिडिया फोरम भनेर विशेष गरिकन खानेपानी सरसफाइको क्षेत्रमा जुन एउटा नयाँ उत्साह लिएर अघि पिटी लोचनजीले भन्नुभयो जस्तो शिक्षा समूह, स्वास्थ्य समूह, पत्रकारहरूको जुन समूहको रूपमा अगाडि हामी पनि आइरहेका छौँ भनेर भन्नुभयो। यसले एउटा नयाँ चाहिँ आयाम पक्कै पनि थपेको छ। अब तपाईँहरू आफै पनि मिडियासँग सम्बन्धित, सञ्चार क्षेत्रसँग सम्बन्धित सदस्यहरू हुनुभएको हुनाले व्यक्तित्वहरूलाई, विशेषज्ञहरूलाई पनि अलिकति केही सजिलो हुन्थ्यो होला।
ल्याउनु पर्ने र बोल्नुपर्ने भाषाका कुराहरू आइरहेको सन्दर्भमा त्यो कुराहरू अलिकति नआइरहेको देखियो। Safely manage sanitation, safely manage वाटरको कुराहरू त्यसमा अलिकति हामीले ध्यान दिनुपर्छ होला। अलिक डेटा नभएर पनि त्यो आएको हो। अर्को कुरो यो त्यसै अनुसार त्यसका लागि नभइसकेपछि त्यसका लागि आवश्यक सूचकहरू पुगिरहेको छैन, हामीले काम गर्नुपर्ने देखिन्छ भनेदेखि अलिकता यो नेसनल प्लानिङ कमिसनको डकुमेन्टबाटै साभार गरेर लिएको देखिन्छ। हामीले अलिकता डरायौँ कि जस्तो लागिरहेछ। किन भन्दाखेरि water and sanitation for all safely manage भनेका छौँ, त्यहाँ 90%, 99% भन्दाखेरि 1% 100% भन्न किन डराएका हौँ हामी भन्ने कुरा चाहिँ लागिरहेको छ। किन 90%, अब त 100% नै गर्नुपर्छ, किनभने 2030 भनेका छौँ। र अब यही सिलसिलामा अब आधारभूतमा बेसिक सेनिटेसनमा 98% पुग्यौँ भनेर हामी खुसी भइरहेका छौँ। अब डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसले 2017मा गरेको अनुसन्धानले के भन्छ भन्दाखेरि त्यो 66% मात्रै छ भन्दा।
इस्टाब्लिस भयो। आज यो जुन अगाडि बढेको छ, यो साँच्चीकै यो खुसीको कुरा हो कि हामीले प्रत्येक व्यक्ति, प्रत्येक घर र प्रत्येक जिल्ला, प्रत्येक हाम्रो चाहिँ प्रदेशमा मात्रै नभएर इभन सेन्ट्रल लेभलमा समेत यसको चाहिँ नि तपाईँको यसलाई चाहिँ एडभोकेट गर्नुपर्ने एकदमै आवश्यकता छ। यसमा म के कुरा अनुरोध गर्न चाहन्छु यो वास मिडिया फोरमका सम्पूर्ण महानुभाव व्यक्तित्वहरूलाई भने, यो फोरमले भोलिका दिनमा जुन गर्ने काम छ, नेपाल सरकारको एउटा नेतृत्वमा जुन एउटा खानेपानी र सरसफाइको जुन एउटा चाहिँ लिड गर्ने जुन नेपाल सरकारको जुन अभियान छ र गरिरहनु भएको छ र 61वटा जिल्लामा अहिले चाहिँ नि खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ भने टोटल सेनिटेसनमा यसले चाहिँ त्यत्तिकै चाहिँ नि महत्त्वपूर्ण लिडरसिपको रूपमा काम गरिरहेको छ। त्यसैले त्यो चिजलाई चाहिँ नि अग्रस्थानमा राखेर जस्तै तपाईँको जति पनि नेपालमा अहिले डेभलपमेन्ट पार्टनरहरू छन् त्यसको एउटा फोरम छ। अर्को चाहिँ तपाईँको जुन चाहिँ नि आइएनजिओहरूको चाहिँ एआइएन भन्ने जुन एउटा एसोसिएसन छ, त्यस्तै एनजिओहरूको चाहिँ अहिले भर्खरै हाम्रो के अरे अध्यक्षज्यू पनि आसीन हुनुहुन्छ त्यहाँ, एनजिओ फेडरेसन छ र त्यस्तै फेडवासन छ। अनि यी सबै जति निकायहरूसँगको सहकार्यमा यसले बढीभन्दा बढी सस्टेनेबल बनाउनको लागि क्यापासिटी डेभलपमेन्ट र चाहिँ अवेरनेस क्याम्पेनमा बढी चाहिँ लक्षित भएर काम गरोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
को प्रोग्राम मलाई वास्तवमा भन्नुहुन्छ सन्चो छैन, तैपनि पानीको प्रोग्राम भएर म समयमै आएको हो। किनभने यो पानी भने बिहान उठेदेखि बेलुकीसम्म चाहिने र वास सेक्टरको कुरो अब मैले धेरै यहाँ मेरो भाषण पुरानोहरूले त धेरै सुन्नुभयो होला, नयाँ पत्रकारहरूले सुन्नुभएको छैन। त्यसैले यो पानीको कथा अनवरत कथा हो, त्यसलाई मैले एउटाले मात्र जोड्छु। हाम्रो हिन्दू संस्कृतिमा भनौँ न पशुपतिनाथ भन्छ, महादेव भन्छ, देवोका देव महादेव को बन्यो? जसले पानीको काम गर्नुभयो, पृथ्वीमा पानी ल्याउने किंवदन्ती छ। त्यसै गरी हाम्रो नमस्ते लालजी, वेस्ट वाटरको उठाउनु भयो, सेनिटेसनको उठाउनु भयो। समुद्र मन्थन हुँदाखेरि विष निस्क्यो भने त्यो विष भने त्यो रूपमा भन्छ नि वेस्ट नै हो, न्युक्लियर वेस्ट अहिले भन्छ अरू। त्यसै गरी यो वाटर सम्बन्धी ह्युमन वेस्टबाट निस्किने त्यसलाई कसरी व्यवस्थापन गर्ने पनि त्यो महादेवजीले गरेर त्रिशुली नदी भन्यो, तपाईँलाई थाहा छ कि छैन, गोसाइकुण्ड। त्यसैले पानीमा काम गर्ने मान्छेहरू चाहिँ मैले सधैँ पनि भन्छु, 21औं शताब्दीमा पानीमा काम गर्ने चाहे त्यो साइन्टिफिक कम्युनिटी हो, नीति निर्माताका हुन्, पत्रकार हुन्, टेक्निसियन हुन्, ती सबै बेस्ट अफ the best हो भनेर भन्छु। तपाईँहरू सधैँ पूजनीय हुनुहुन्छ भन्ने भन्छु। हाम्रो टोलमा अरूलाई चिन्या हुँदैन, पानीको भल्भ खोल्ने चाहिँ त्यो प्लम्बरलाई चिनेको हुन्छ मान्छेले, कतिखेर पानी खोल्छ भनेर उनीहरूले चाहिँ पछि लागेको हुन्छ। यति भनेर मैले अब जम्मा 1 मिनटमा तपाईँ 2 मिनटमा सिधाइदिन्छु। सर्वप्रथम त हाम्रो यो वास मिडिया फोरमलाई बधाई छ, यसमा संलग्न सम्पूर्ण साथीहरूलाई। तपाईँहरूले नयाँ संस्था खोल्दाखेरि यसका केही चुनौतीहरू छन्। वास रिपोर्टिङ भनेको हाम्रो युगको एउटा one of the challenging reporting चिज हो, किनभने यसमा सर्वप्रथम त it is a scientific issue. तपाईँ भोलि कोलिफर्मको कुरो गर्नु पर्ला, अरू अरू साइन्टिफिक कुरो गर्नु पर्ला। त्यसैले अलिकता तपाईँहरूले अलिकता हाम्रो पानीको इन्जिनियर्सहरूसँग, वास सेक्टरको एक्सपर्टसँग पनि अलिकता यो विषयमा चाहिँ अलिकता साइन्टिफिक टेक्निकल नलेज पनि लिनुभयो भने तपाईँको राइटिङ अलिक परिमार्जित हुन्छ। I like that thing कि कसरी मानव जीवनमा पानीको महत्त्व, प्रदूषणको खराब इफेक्ट, त्यो कुरो तपाईँहरूले हामीलाई, जनतालाई, नीति निर्माता सबैलाई गर्नु सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूको सफलता हुनेछ। अन्तमा यो पानीमा धेरै दिवसहरू छ, कति थाहा छ तपाईँहरूलाई थाहा छैन। नमस्ते लालजीलाई त सबै याद होला, एक दुईवटा म पनि लागिरहन्छु। अब 2019 सुरु हुँदैछ, 22 March will be the World Water Day. किनभने आफू मन्त्री हुँदाखेरि सुरु गरेको सप्ताह हो पानी सप्ताह। त्यो सप्ताहभरि तपाईँको वास मिडियाले यसपालि चाहिँ यस्तो माइलेज दियोस् कि तपाईँ where you are, you are talking about the World Water Day. अब मन्त्रीज्यू अस्ति मोदीजीको टोयलेट सम्बन्धीमा जानुभयो, चाइना जान पाउनु भएन, reinventing the toilet, 19 November is the World Toilet Day. अहिले टोयलेटको इम्पोर्टेन्सको ओडिएफको कुरो नमस्ते लालजी गर्नुभयो। त्यसै कि हातमा विभिन्न दिवस छ, कमसेकम त्यो दिवस त्यो बेलामा चाहिँ वाटर सप्लाई सेनिटेसनको राइटिङ पनि एउटा राष्ट्रिय महत्त्वको विषय हो। त्यो कुरोलाई तपाईँले झल्काउनु र नीति निर्माताको ध्यान आकर्षण गर्नमा तपाईँहरूले सफलता मिलोस्। यति भन्दा म यहाँसँग बिदा लिन्छु। धन्यवाद।
हिजोको दिनदेखिबाट निरन्तर खानेपानी र सरसफाइको सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका पत्रकार मित्रहरू र सबैमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। सबैभन्दा पहिला आज कार्यक्रममा पनि अलिक ढिलो आएँ र कार्यक्रमबाट पनि अलिक छिटो जान खोजिराखेको छु, तसर्थ म क्षमा याचना माग्न चाहन्छु वास मिडिया फोरमलाई। हामी अहिले कार्यक्रमिक हिसाबले र खानेपानी मन्त्रालय यो बिचमा अलिकता प्रेसरको बिचबाट हामी अगाडि बढिराखेका छौँ। हाम्रा केही आयोजनाहरूमा केही मुख्यतः मेलम्चीको तनावमा हामी परिराखेका छौँ र छलफलमा हामी जुटिराखेका छौँ। अहिले पनि विज्ञ कानुन सम्बन्धीका टिमलाई मन्त्रालयमा बोलाइराखेका छौँ र मैले विशेष अनुरोध गरेर आज छिटो जानको लागि मैले अनुरोध गरेर समय पाएँ, त्यसको लागि वास मिडिया फोरमलाई विशेष धन्यवाद। र अहिले मैले दुई तिनवटा विषय मात्रै राखेँ। अन्तर्क्रियागत रूपमा खानेपानी तथा ढल व्यवस्थापन विभागबाट आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र सम्भवतः ती प्रस्तुतिहरूमा तपाईँ हामी सबै विज्ञ छौँ। र अहिले संविधानत खानेपानी र सरसफाइको क्षेत्रमा दिएका महत्त्वको हिसाबले र सङ्घ, प्रदेश र स्थानीय तहले लाई विभाजन गरिएको कार्यक्षेत्रका हिसाबले पनि प्रस्तुतिकरणमा सबै आइसकेको छ र त्यही स्पिडमा हामीले हाम्रा आगामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। मुख्य गरी अहिले दुई तीनवटा विषय मन्त्रालयगत उपलब्धिका कोणबाट दुई तीनवटा विषय मात्र मैले यहाँ राख्न चाहन्छु। अहिले हामीले कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेका छौँ र खानेपानी मन्त्रालयको लागि कानुन निर्माण गर्ने कुरो निकै महत्त्वपूर्ण विषय छ, किनकि हामी यस्तो मन्त्रालय हौँ जसको अहिलेसम्म कानुन छैन। तसर्थ हामी यो बिचमा धेरैभन्दा धेरै कानुन निर्माणकै समयावधिमा हामी केन्द्रित रह्यौँ र त्यो कानुन बनिसकेको हामीले हाम्रो टिमले ड्राफ्ट तयार पारिसकेको कानुन मन्त्रालयमा छलफलको लागि अगाडि बढेको छ र सम्बन्धित मन्त्रालयहरूमा पनि छलफलको लागि अगाडि बढेको छ र विज्ञ टिमबाट सुझाव सल्लाह केन्द्रित गरेर त्यसलाई पुनः एउटा रूप दिने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। खानेपानी मन्त्रालयको मुख्य उपलब्धि अहिलेसम्मको यो हो। र अर्को महत्त्वपूर्ण विषय मैले यहाँ राख्न पर्छ जस्तो लाग्छ, किनकि खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने यो वास मिडिया फोरम भएको कारणले पनि नेपालमा हामीले कस्तो कानुन निर्माण गर्दैछौँ र कानुन किन महत्त्वपूर्ण छ भन्ने विषयले धेरै कुरो निर्धारण गर्ने भएको हुनाले मैले तपाईँहरूलाई यो अवगत गराउन चाहेँ। र भर्खरै मात्रै हामीले ढल नीति पारित गरेका छौँ। हाम्रो खानेपानी विभागको टिमले निकै सङ्घर्ष गरेर, निकै अध्ययन गरेर ढल नीति पारित गरेका छौँ र ढल नीतिले केही हदसम्ममा सरसफाइको क्षेत्रमा र काठमाडौँमा र विभिन्न सहरहरूमा विकेन्द्रीकृत ढङ्गले, अव्यवस्थित ढङ्गले छरिएका ढलहरूको व्यवस्थापनका एउटा नियमहरू यसले ढल नीतिमा समावेश गरेको छ र त्यो ढल नीतिले केही हदसम्ममा हामीले कल्पना गरेको ढल व्यवस्थापनका योजनाहरूलाई टेवा नै पुर्याउँछ र त्यसले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तसर्थ मैले यो विषय पनि जानकारी गराएँ। र अर्को महत्त्वपूर्ण विषय संरचनागत विषय थियो र अघि प्रस्तुतिमा राखिसक्नुभयो, हाम्रा संरचनाहरू टुङ्गिसकेको छ। हामीले पहिलो चौमासिक समीक्षा पनि गऱ्यौँ। भलै पहिलो चौमासिक समीक्षा सन्तोषजनक हुने कुरो थिएन, किनकि सङ्घको संरचनाहरू टुङ्गिएको थिएन, भर्खरै मात्रै प्रदेशको संरचनाहरू टुङ्गिएर अगाडि बढेको र सङ्घको संरचनाहरू टुङ्गिन बाँकी रहेको अवस्थामा हामीले चौमासिक रिजल्ट पोजिटिभ निस्किने त सम्भावना भएन र अहिले हामीले संरचना टुङ्गाइसकेका छौँ र हाम्रो विभागको समग्र टिमले अबको खर्च विवरण चाहिँ व्यवस्थित ढङ्गले गर्नेछौँ र हामीले हाम्रो लक्ष्य मिट गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यसै गरी हामीले निकै महत्त्वपूर्ण विषय यहाँ राख्नुपर्छ जस्तो लाग्छ। यो वास मिडिया फोरमले आफ्नो गठनको उद्देश्य पनि यहाँ प्रस्तुत गरेको छ, लक्ष्य पनि प्रस्तुत गरेको छ। किन वास मिडिया फोरम खोलियो र यसको लक्ष्य के हो, यसले सरसफाइ र खानेपानीको क्षेत्रमा गर्ने भूमिका के हो र यसले सरकार र जनतासँगको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यसलाई अझ उपलब्धिजनक ढङ्गमा केन्द्रित गर्ने भन्ने विषयमा अघि पनि राखिसक्नु भएको छ। त्यसले मलाई निकै महत्त्वपूर्ण र निकै ध्यान केन्द्रित गरेको छ। वास मिडिया फोरमले जुन लक्ष्य लिएर अगाडि बढ्न खोजिराखेको छ, सरकार र जनता सम्म योजना नपुगेको ठाउँमा गएर फिल्डमै गएर योजना केन्द्रित गरेर त्यसलाई सरकारको सामु अथवा सरकारको ध्यान केन्द्रित गर्ने भन्ने कुरोहरू राख्नुभएको छ। यसले मलाई निकै टच भएको छ र हामीले एउटा तयारी गरेका थियौँ र त्यो तयारीको अन्तिम रूप आइसकेको छ। खानेपानी मौलिक अधिकारको रूपमा राखिने, तर खानेपानीमा पहुँच हुने भन्दा पहुँच बाहिरका जनताहरूको सहज पहुँच नहुने, यतातिर मौलिक अधिकारमा इङ्गित गरिएको छ, अर्कोतिर पहुँचविहीन जनताले योजना माग्न पनि सकिराखेको अवस्था छैन, सरकार समक्ष हाम्रो समस्या यो छ भनेर पनि राख्न सकिराखेको अवस्था छैन। यो अवस्थालाई कम गर्नको लागि हाम्रो हिजो निर्माण भएको हिजोको दिनको 75वटै डिभिजन मा हामीले एकैचोटि योजना हामीले प्लानिङ केन्द्रित गऱ्यौँ र अहिले हामीसँग एउटा बुक तयार भएको छ। खानेपानी विभागले एउटा बुक तयार गरेको छ, योजना बुकको रूपमा हामीले त्यसलाई विकास गरेका छौँ र त्यहाँ गाउँपालिका, नगरपालिका, सपोज गाउँपालिकाको अवस्था समग्र अवस्था के हो अथवा गाउँपालिकामा को ओडाको अवस्था के हो र ओडाबाट पनि अझ गाउँको अवस्था अथवा टोलको अवस्था के हो, खानेपानीको एक्ज्याक्ट अवस्था के हो, अभाव छ या छैन, छ भने छ, त्यसलाई प्रशोधन कसरी गरेर लिएर जाने, स्वच्छ पानीमा कसरी रूपान्तरण गर्ने ती योजनाहरूलाई, छैन भने त्यसमा के गर्नुपर्छ त, त्यसको स्रोत के हो र त्यसलाई यो सरकारले कस्तो योजना बनाउनु पर्छ। अझ मोटामोटी बजेटको रूपरेखा पनि केही जिल्लाहरूबाट हालेर पठाउनु भएको छ। हामीले यो बिचमा यो महत्त्वपूर्ण काम गर्यौँ। देशभरि रूपमा समस्या भएका ठाउँहरूको केन्द्रीकरण गर्यौँ र त्यसलाई योजना बुकको रूपमा हामीले विकास गरेका छौँ। भलै त्यो 100% पूर्ण छ या छैन भन्ने कुरोमा प्र्याक्टिकली जाँदाखेरि आउने कुरो रह्यो, तर पनि एउटा एक्सर्साइज हामीले त्यो गऱ्यौँ। हाम्रा हिजोका डिभिजन प्रमुखहरूले फिल्डमा गएर वडाका अध्यक्षहरूसँग पनि रिपोर्ट लिएर उहाँहरूले चाहिँ एउटा रिपोर्ट बनाउनु भएको छ। त्यो आधारमा हामीले बुक निर्माण गऱ्यौँ। त्यसले देशभरिका खानेपानीका समस्याहरू कसरी हल गरिन्छ भन्ने कुरोको केन्द्रीकरण गरिएको छ। र अर्को हामीले फोनबाट पनि हामीले सूचना केन्द्रित गऱ्यौँ। मैले तपाईँहरूको माझमा राख्नुपर्छ जस्तो लाग्छ। फोनबाट आधा घन्टाभन्दा बढी हिँड्न पर्ने ठाउँहरूको सूचना केन्द्रित गर्दाखेरि 10 घन्टा लागेर पानी ल्याउन पर्ने ठाउँको बारेमा रिपोर्ट आयो। 10 घन्टा। सरकार आधारभूत पानीको पहुँच केही वर्षभित्रमा हामी पुरा गर्छौँ र प्रशोधन सहितको पानीको आधारहरू हामी निर्माण गर्छौँ र भनेर अगाडि बढिराखेको छ। एसडिजी लक्ष्य हाम्रो अगाडि छ, तर रियलमा जाँदाखेरि जनता अझै 10 घन्टा पानीको लागि हिँड्न पर्ने अवस्था छ। हामीले ती विषयहरू पनि हामीले केन्द्रित गऱ्यौँ जहाँ सरकार पुग्न सकेको छैन। हामीले फोनबाट गरिएको, इमेलबाट गरिएका सूचनाहरू त्यहाँको वास्तविक जनता जसले हिजोदेखि ती आवाजहरू बुलन्द गर्न सकिराखेको थिएन, ती आवाजहरू सरकारको सामु आइपुगेको छ र त्यसको लागि सम्प्रेषण गर्ने महत्त्वपूर्ण भूमिका फेरि मिडियाकर्मी साथीहरूले गर्नुभएको छ, ताकि हाम्रा गाउँ बस्ती कुना काप्चामा त्यो सम्प्रेषण भएर समाचार सुनेको आधारमा उहाँहरूले हामीलाई फोन गरेर केन्द्रित गर्नुभएको छ। र अब केन्द्रित त गऱ्यौँ, अब त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने जटिलता अर्को छ। हामीसँग देशभरि भएका मोटामोटी समस्याहरूको केन्द्रीकरण पनि भयो, देशभरि भएका जटिल प्रकृतिका घन्टौँ घन्टा हिँड्नुपर्ने समस्याहरूको केन्द्रीकरण पनि भयो। अब त्यसको कार्यान्वयन पक्ष अबको जटिलता हो। अनि मलाई अनुभूति के भयो भने वास मिडिया फोरमले प्रदेश सरकार, सङ्घ, स्थानीय सबैसँगको कोअर्डिनेसन गर्ने भन्ने कुरो गर्नुभयो। त्यो हुँदाखेरि मलाई झट्ट एक किसिमको आइडिया हो, वास्तवमै हामीले योजना केन्द्रित गरेका छौँ। सङ्घको एउटा क्षेत्राधिकार छ, प्रदेशको एउटा क्षेत्राधिकार छ, स्थानीय तहको एउटा क्षेत्राधिकार छ। उहाँहरूलाई हामीले त्यो योजनाहरू यहाँ यहाँ समस्या छ तपाईँहरूको, हाम्रो सर्वेबाट यो आएको छ, तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ, यो हेर्नुहोस् भनेर हामीले हस्तान्तरण गर्ने काम पनि निकै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसको लागि यो फोरमसँग हामीले निरन्तर सहकार्य गरेर अगाडि बढ्नेछौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले देखिएको केही समस्याहरू हो। पहिलो कुरो खानेपानी निकै महत्त्वपूर्ण आवश्यकता, सरसफाइ जनताको निकै महत्त्वपूर्ण आवश्यकता, आवश्यकता हुँदाहुँदै पनि यसलाई सही ढङ्गले उठान गर्ने कुरोमा कमी कमजोरी भइराख्ने अथवा चाहिँ दम नपुग्ने जुन समस्या भइराखेको छ, त्यसमा वास मिडिया फोरम नै गठन हुँदा चाहिँ म असाध्यै खुसी छु। अब हामीलाई पनि खानेपानी र सरसफाइको सेक्टरमा यो जनतासँग जोडिएको विषय हो, जनताको भावनासँग, जनताको समस्यासँग जोडिएको विषय हो। त्यसकारण यो फोरमले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सरकार, जनता र मुख्यतः कति महत्त्वपूर्ण हो खानेपानी र सरसफाइ आम जनताको लागि कति महत्त्वपूर्ण विषय हो भन्ने कुरोको उठान गर्ने प्लेटफर्म खानेपानी मन्त्रालयले पाएको छ। म यसमा खुसी छु। हामीलाई सजिलो पनि हुन्छ, सहकार्य गरेर अगाडि बढ्न सजिलो हुन्छ, किनकि यो खानेपानी र सरसफाइसँग जोडिएको विषय हो। मैले अस्ति हामी इन्डियाको अन्तर्राष्ट्रिय महात्मा गान्धी सरसफाई सम्मेलनमा गएका थियौँ। एक किसिमको हुइम पैदा गरेका छन् त्यहाँका सरकारले। छोटो समयमा यति ठुलो प्रगति गरेका छौँ, करोडौँ करोड टोयलेटहरू निर्माण गरेका छन् उनीहरूले। नेपालमा हामी खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने स्टेपमा गइराखेका छौँ, कहिलेकाहीँ हाँसोको पात्र बन्छ। खुला दिशामुक्तको कुरो गऱ्यो भने कहिलेकाहीँ सिनियर नेतृत्वहरू पनि हाँसिदिनुहुन्छ। छिमेकी राष्ट्रमा त्यही विषयलाई निकै महत्त्वको साथ उठान गरिन्छ, हाम्रो देशमा हाँसोको पात्र बन्छ। खुला दिशामुक्त क्षेत्र भन्ने विषय हाँसिदिनुहुन्छ, यसले मलाई पनि एकदम छुइराखेको छ। त्यसको महत्त्वलाई हामीले दर्शाउन सक्यौँ कि सकेनौँ? पहिलो कुरो नेतृत्व गर्ने लिडरहरूलाई दर्शाउन सक्यौँ कि सकेनौँ? अनि उहाँहरूले त्यसको मर्म बुझिसके पश्चात बल्ल जनतालाई त्यसको मर्म र भाव बुझाउने कुरो हो नि त। हामी त्यहाँसम्म पुग्न सक्यौँ कि सकेनौँ, आफैमा प्रश्न चिन्ह छ। मलाई जहाँसम्म लाग्छ यो फोरमको माध्यमबाट भोलिका दिनमा खानेपानी र सरसफाइ निकै महत्त्वपूर्ण विषय हो भन्ने कुरोको बोध हामीले देशव्यापी रूपमा जगजाहेर गराउन सक्छौँ भन्ने विश्वास मलाई पलाएको छ।